ल यहाँ तेल हालेँ है मैले थोरैको। प्याज लिन्छु, सानो सानो दुईटा प्याज, सानो सानो दुईटा प्याज। अब चाहिँ यहाँ म हाल्दैछु मासु। मासुलाई चाहिँ मजाले भुट्नुपर्छ। हाम्रो मासु चाहिँ यतिको भुटियो। अब हाल्न जाँदैछु सँगसँगै लसुन, त्यस पछाडि मसला हाल्छु। अब चाहिँ मसला, एक चम्चा जिरा, एक चम्चा धनियाँ, एक चम्चा खुर्सानी, बेसार, अनि एक चम्चा चिकन मसाला, स्वाद अनुसारको नुन। अब कलरको लागि काश्मीरी रेड चिल्ली पाउडर, अनि थोरै गरम मसला हालेर चाहिँ अब हैन मिक्स गरिदिने, मसला भुट्ने मजाले। मसला भुटिसकेपछि अब हालिदिने यहाँ गोलभेडा। गोलभेडा मजाले गोलभेडा पाक्न दिने। थोरै पानी, मसला नडढोस् भनेर। अब एकछिन छोपेर यसलाई गोलभेडा पाक्न दिने। हाम्रो मसला चाहिँ मजाले पाकिसकेको छ होइन, तेल छोडिसकेको छ। अब त्यसमा साग हाल्न जाँदैछु। यहाँ चाहिँ मैले चम्सुर अलिकति र पालुङो लिएको छु। यो चाहिँ धेरै होला जस्तो लाग्यो मलाई, किनभने हाम्रोमा खाने मान्छे थोरै छ। यो चाहिँ यति चाहिँ कुकुरहरूलाई बोइल गरिदिन्छु। हेरौँ पहिला यो गलेर कति हुन्छ। सँगसँगै मैले चाहिँ यहाँ अरू पनि हाल्दैछु। लिएको छु धनियाँ, त्यहाँबाट थोरै कसुरी मेथी, मेथी नै पाए झन् राम्रो, तर मसँग मेथी थिएन, मेथीलाई सुकाएर कसुरी मेथी बनाएको थिएँ। धनियाँको पात, आज धनियाँ लिएर आइदिएँ है मैले, त्यही भएर धनियाँ नै हालिदिएको। यो सागको पानी आउँछ, मजाले सिटी लगाइदिने, 4-5 सिटी। त्यहाँबाट सागलाई घोट्ने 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 र एकछिन छोपिदिने।
यत्तिको पुग्दो रहेछ ल। अब यो साग चाहिँ कुकुरहरूलाई बनाइदिन्छु म। अब यसमा चाहिँ थोरै पानी हाल्ने अनि मजाले सिटी लाउने, 4-5 सिटी लोभी भएको के सागमा चाहिँ म। अब चाहिँ सिटी लगाइदिने। अनि यो तरकारी चाहिँ अझ मिठो चाहिँ भातसँग भन्दा पनि रोटीसँग हुन्छ कि। ल हाम्रो तरकारी सिटी मैले 4 सिटीमा निकालिदिएँ। ल हेर्नुहोस् त तरकारी कस्तो राम्रो देख्यो, बास्ना नि यस्तो मिठो आएछ,
बन्धक बनाएर भएको कपडा लत्ता मोबाइल
एकदमै टेस्टी हुन्छ यसरी बनाएको तरकारी चाहिँ।
लुटाएर चाहिँ बाध्य बनाएर मलाई फेरोजना प्रवेश
नुन पनि ठिक्क भएछ।
जुलाई 31को रातमा म बोर्डर क्रस गरेको हो।
अब यसमा चाहिँ म अलिकति लसुन र खुर्सानी चाहिँ हालिदिन्छु।
डिटेन्सन सेन्टरमै बसेर त्यहाँबाट आज समेत गएर 3 पटक समेत गएर 3 पटक बाङ्लादेश रिटर्न ब्युरोमा गएँ। त्यहाँबाट भएन। काठमाडौँ उपत्यका प्रहरी परिसर समथिङ के नामको चेकिङमा गएको, त्यहाँ गएर उहाँले यो जाँदैन मिल्दैन, डिपोर्ट यो देशमा भन्नुभयो।
ल यहाँ खुर्सानी दुईवटा जति,
दर्शक, अमेरिकाको सपनाले बर्बाद भएको न्यायको खोजीमा भटकिएका एक युवकको कथा प्रस्तुत गर्यौँ। यही अमेरिकाको सपनाले नवीन शाहले सबै ठाउँ घुमाएका र 73 लाख मध्ये रेशम ओली अहिले पनि सम्पर्कविहीन छन्। रेशमलाई हामीले पनि सम्पर्कमा ल्याउने प्रयास गरेका हौँ। हालका लागि हाम्रो प्रयास असफल भएको छ। यदि उनलाई सम्पर्कमा ल्याउने कोसिस गरे हाम्रो जारी छ।
खुर्सानी ठिक कालो भयो।
फेरि पनि निगरानीमा राख्नेछौँ। यस प्रकारका अन्य र
अब लसुन हालिदिने, पल्टिँदैन यार, लसुनलाई हल्का रातो बनाउने।
संयुक्त अरब इमिरेट्स भएका थिए। अहिले स्वास्थ्यको समस्या देखिएको निदान गरेको र त्यहाँ कार्यरत रहेको उनीहरूले आफ्नो
म चाहिँ हाल युएईमा छु। म चाहिँ 4 वर्ष अगाडि बुटवलदेखि ब्रेन डेड भन्ने घरबाट आएको। अनि अहिले चाहिँ 10 दिनदेखि मेरो स्वास्थ्यको समस्या देखिसकिसकेपछि चाहिँ मैले हस्पिटल गएर चेक गरेँ। हस्पिटल गएर चेक गर्दाखेरि चाहिँ हस्पिटलबाट चाहिँ अब निमोनिया भएको रहेछ भन्ने कुरा आयो।
यत्तिको लसुन रातो भयो। ल हाम्रो तरकारी पाक्यो। अब चाहिँ यहाँ लसुन हालिदिने झानेको, यस्तो मिठो बास्ना आछ।
हस्पिटलमा गएर चाहिँ भनेर चाहिँ मलाई लिभर पेपर दिएको थियो। त्यहाँदेखि त्यो पेपर चाहिँ लिएर मैले कम्पनीलाई दिएको, तर कम्पनीले चाहिँ वास्तै नगर्ने, हस्पिटल नै नलाने,